दर्शकवृन्द, बालेन शाहले सत्तासीन नेकपा एमालेलाई 1 लाख रुपैयाँ जरिवाना गराएका छन्। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले नेपाल कम्युनिस्ट पार्टी एमाले मुख्य कार्यालय च्यासल भनेर पत्र पठाएको छ र जरिवानाको नाममा प्रस्तुत विषयमा मिति 2081 साल मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 1 दरबार मार्ग स्थित खुल्ला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकोले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख अक्षरूपी 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशानुसार अनुरोध गर्दछु भनेर लीलाराज गाछा, जो नगर प्रहरी निरीक्षक हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको तर्फबाट यो पत्र एमालेलाई थमाइएको छ, अर्थात् एमालेको नाममा पत्र काटिएको छ। दर्शकवृन्द, वास्तवमा फोहोर मैला गरेको भनेर यति बेला महानगरपालिकाले यो पत्र काटेको छ। दर्शकवृन्द, नेकपा एमाले सँगसँगै आजै जो दुर्गा प्रसाई समर्थितहरूको पनि आन्दोलन थियो कोटेश्वरमा र हामीले यो एमालेको प्रसङ्ग सँगसँगै अब यति बेला दुर्गा प्रसाई समर्थितको आन्दोलन देखाइरहेका छौँ।
आम जनताले दुर्गा प्रसाईको आवाज बोलिरहेका छ। दुर्गा प्रसाई एउटा विचार हो, दुर्गा प्रसाई एउटा आवाज हो। अब यो आवाज दबाएर कसैले दबिनेवाला छैन।
आज यो देशमा सेना छ कि छैन? मिडिया कर्मीहरूले 500 रुपियाँ कुरो अगाडि बढाइदिनु होला। सेनाले के गरिरहेको छ? जनता विभिन्न दलमा यी लोकतन्त्र भन्ने पार्टीहरूले विभाजन गरेर जनतालाई भुलभुलैया बनाएको अवस्थामा देश चाहिँ रहने कि नरहने भन्ने अवस्था छ।
तपाईँले भन्नुहोस् त सुरक्षाकर्मीका साथीहरू, तपाईँसँगै जागिरी खाएको तपाईँको साथी सुब्बामा जागिरी खाँदा उसले अरबौंको सम्पत्ति भ्रष्टाचार गरेर जोडेको छ भने तपाईँले हौलदार सैसाबहरूले आफ्ना छोराछोरीलाई पढाउँदा लागेको ऋण पनि छोड्न सक्नुभयो, तिर्न सक्नुभएको छैन। तपाईँले के को लागि जागिरी खानुहुन्छ? भ्रष्टाचारलाई जोगाउन लागि, स्रोत खान हाल्नको लागि जागिरी खानुभएको हो होइन भने नेपाल बचाउनु छ भने तपाईँले आम नागरिक सडकमा उत्रेका नागरिकलाई धरपकड नगरेर शान्तिपूर्ण आन्दोलन गर्न दिनुहोला भन्ने उहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरू महिला दिदीबहिनी टाढा थुप्रै जिल्लाबाट आउनुभएको छ। हामी किनेर ल्याएका महिला होइनौँ, किनेर ल्याएका नागरिक होइनौँ, पीडाले आएका नागरिक हौँ मैदानमा। हामी पीडा बोल्न पाउनुपर्छ, हाम्रो अधिकार पाउनुपर्छ, हाम्रो अधिकार खोसेर लग्न सक्ने ताकत हामी महिलामा छ। त्यसैले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, नआत्तिनुहोस्, नआत्तिनुहोस्। यदि यो व्यवस्था फाल्दा पहिलो शहीद रेणु साई हुन सक्छ भने तपाईँहरूलाई बचाउँदा पहिलो शहीद रेणु साईको छातीमा गोली हान्न सकोस् सरकारले। म पहिलो शहीद हुन पनि तयार छु व्यवस्थाको लागि।
अहिले ठुलो सङ्कटमा छौँ, धेरै कुरा आइसक्यो, प्रकाण्ड विद्वानबाट आयो, डाक्टर साहबबाट आयो र हाम्रो भनाइ नेपाली हुनुको आधारको भार हाम्रा वीर वीराङ्गना, हाम्रा बलभद्र कुँवर, हाम्रा वीर थापाकाजीहरू, महान महाराजाधिराज पृथ्वीनारायण शाह, विश्व नगर्ची, लालुहरू लगायत वंशी गुरुङहरूले यो युद्ध गरेर बनाएको देश हो। यो 12 बुँदे समझदारीमा बनेको देश होइन। यो एकार हो, सबै कुरा आइसक्यो, अस्तित्वको लडाइँ हो, यो पूर्वीय दर्शन हो। हाम्रो दर्शन सनातन किराँत, सनातन बोन र बौद्धनाथ हो। हामी सनातन किराँत, सनातन बोन र बौद्धनाथ सभ्यताको हो। यिनीहरूले हामीलाई हारे, कहाँ हारे? हाम्रो लागि नालापानीमा हारे, हामीसँग विजयपुरमा हारे, हामीसँग जितपुरमा हारे, हामीसँग चिसापानी मकवानपुरमा हारे, हामीसँग सिन्धुलीमा हारे, सिन्धुलीमा किनलक हार्यो।
अब सहकारी पीडित मात्रै कुरा यहाँ छैन, तपाईँ हामी सबैजना पीडित छौँ, के के मात्रै विषयमा पीडित छौँ यो अब भनिरहन यहाँ साध्य छैन। र समयको पाबन्दीले गर्दाखेरि म यहाँ एकदमै छोटो हिसाबले यसलाई गरिरहेका छौँ। हामी सडक सङ्घर्षमै छौँ, सहकारी पीडित सडकमा छ र हामीले 5 गतेदेखि आन्दोलनको घोषणा गरिरहँदाखेरि तपाईँ हामीलाई थाहा पाउनुभयो, 3 गते नै अध्यक्षलाई राति चाहिँ नि मार्नलाई मान्छे खटाइएको थियो। 4 गते हामीले पत्रकार सम्मेलन पनि गरेका छौँ होइन। तपाईँको 5 गतेमा चाहिँ टाउकै टाउकोमा हेर्नुहोस् कसरी हानेको छ र त्यो हान्न लगाइएको छ। त्यो बिचरा म यहाँ सुरक्षाकर्मी जति पनि जिम्मेवार साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी बिचको त्यो द्वन्द्वता देखाइएर तपाईँहरू बिचमा द्वेष देखाएर यी गणतन्त्रवादी भनाउँदाहरूले तपाईँ हामीलाई गरिब बनाएर यो देशबाट निकालिएको अवस्था आइरहेको छ। हेर्नुहोस्,
देशमा राजनीतिक परिवर्तनको खाँचो छ। राजनीतिक परिवर्तन धेरै पटक भयो। त्यो परिवर्तनले देशलाई स्थिर दिशा दिन सकेन र यसको खोजीको जिम्मेवारी तपाईँ हामी सबैको छ। त्यसका लागि हामी यहाँ आएका छौँ। राजनीतिक परिवर्तनको सन्दर्भको कुरा गर्दा राजनीतिक परिवर्तन मात्रै गरेर हुने अवस्था देखिएन। यो राजनीतिक परिवर्तन सँगसँगै देशको सुरक्षा कहाँबाट कसरी गर्न सकिन्छ, देशमा अहिले सम्भावित के खतराहरू आइपारेका छन्, पर्न सक्ने सम्भावनाहरू छ, ती सबै कुराहरूको विचरण गर्नुपर्ने अवस्था अहिले छ। हामीसँग असंलग्न परराष्ट्र नीतिहरू धर्मराएका छन्। हामीसँग विश्वमा भीमकाय देशहरू दायाँ र बायाँ छन्। हामीहरू वास्तवमा सानो देशको रूपमा, स्वतन्त्र देशको रूपमा अहिलेसम्म कसैले हामीलाई कजाउन लदाउन नसकेको स्वतन्त्र देशको रूपमा हामी छौँ। तथापि त्यही स्वतन्त्रतालाई कायम राख्नका लागि सदियौँदेखि कायम राखिएको असंलग्नताको नीतिलाई अहिलेसम्म धर्मराइएको अवस्थामा हामीले यो देखेका छौँ। त्यसकारण सबै कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई विचार गरेर भोलिका दिनमा राष्ट्रलाई कसरी सुरक्षित, अविचलित र यो स्वतन्त्र राष्ट्र हो भनेर चिनाउन सकिने अवस्था आउँछ, त्यो अवस्थाको खोजीका लागि हामी यहाँ आएका छौँ। त्यो अवस्थाको खोजी के हो तपाईँहरूलाई थाहा छ। त्यो अवस्थाको खोजी एउटा म भन्छु, त्योभन्दा अरू पनि हुन सक्ला, तपाईँहरूलाई त्यो लाग्ला। म एउटा कुरा भन्छु, मैले भनेका कुराहरू गलत हुन सक्छन्। म त्यो कुरा कसरी भन्छु भने, त्यो खोजीको कुरा भनेको 35 वर्षसम्म शासन चलायो ठुला दलहरूले, एक दलीय शासनलाई फालेर, राजाको शासनलाई फालेर बहुदलका नाममा, त्यसपछि गणतन्त्रका नाममा अहिलेसम्म पालै पालो 35 वर्षसम्म शासन चलाए र त्यो राज्य व्यवस्था सञ्चालन र स्थिर राजनीतिको लागि, राष्ट्रिय संरक्षणको, राष्ट्रियताको संरक्षणका लागि मैले देखेको एउटै विकल्प भनेको के हो भने, यी ठुला गठबन्धनकारीहरू, यी ठुला दलहरूलाई अन्यथा व्यवस्था नगरिकन, यिनीहरूलाई ठेगाना नलाइकन यहाँ राजनीतिक स्थिरता आउन सक्ने सम्भावना देखिएन र त्यो छैन। म सत्य र न्यायको खोजी अभियानलाई लिड गर्छु। मसित जुझारू साथीहरू हुनुहुन्छ, हामी थोरै छौँ, तर यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर कानुनको दायरामा ल्याएर यिनीहरूलाई ठेगान लगाउनको लागि हामीहरू मुद्दा क्रमैसँग उठाउँदैछौँ। झन्डै 12 थान जति मुद्दाहरू हामीले अख्तियारमा दायर गरिसकेका छौँ। यी मुद्दाहरू यिनीहरूका विरुद्ध पनि छन् जसले सरकारी जग्गाहरू अपचलन गर्यो, जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिको दर्ता गरायो, व्यक्तिको हो भनेर दर्ता गरायो, जसले सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको जग्गामा होटेल बनाउने अनुमति दियो। अदालतका न्यायाधीशहरूले आदेश फैसला गरेका छन्। ती फैसला आदेशका आधारमा ती सरकारी जग्गाहरू त्यसरी अपचलित भएका छन्। त्यो मुद्दा यस्तो पनि मुद्दा हो, सर्दु जलाधार जहाँ धरानवासीहरूलाई पानी खुवाउनुको लागि सरकारले जग्गा सट्टा भर्ना गरेर दिइसके पछाडि फेरि पनि त्यही जग्गामा अपचलन गरियो। त्यो जग्गालाई पनि सरकारी होइन व्यक्तिको हो भन्ने आदेश गर्ने तपाईँहरूलाई उदेक लाग्ला। कसैले मसिहाको रूपमा चिनेका व्यक्ति जसलाई हामी न्यायपालिका बिगार्ने खलपात्र भन्छौँ र त्यसको लडाइँमा हामी लडिराखेका छौँ। प्रधान न्यायाधीश, त्यति बेलाको प्रधान न्यायाधीश कल्याण श्रेष्ठ समेतको आदेशले सर्दु जलाधारको जग्गा अपचलन भएको छ। त्यसका विरुद्ध, उसका विरुद्ध पनि हामीले मुद्दा दायर गरेका छौँ। झन्डै 6-7 जना जति प्रधान न्यायाधीशका विरुद्ध पनि मुद्दा दायर भएको अवस्था छ। हामीले कोही पनि राष्ट्रघाती काम गर्ने मान्छेहरूलाई, चाहे त्यो अदालतको आदेश वा फैसलाले होस्, चाहे राष्ट्रपतिको आदेशले होस्, चाहे जसले गरेको किन नहोस्, हामीले भएको मौजुदा कानुन अनुसार मुद्दा उठाएका छौँ, मुद्दा लगेका छौँ, दर्ता गरेका छौँ। हो, कतिपय मुद्दाहरू हामीले दर्ता गर्न भ्याएका छैनौँ। अदालतबाट पनि यदाकदा राष्ट्रिय हित सम्वर्धन हुने, हाम्रो भाषा संस्कृति सम्वर्धन हुने कुराहरू नभएको होइन, भइराखेको छ। यो ओम हटाइएको थियो, ओम शब्द हटाइएको थियो, त्यस विरुद्धमा मुद्दा परेको थियो, हाम्रै साथीहरू मुद्दा लडे, अदालतले त्यसलाई कायम गरेको छ। अदालतले त्यसलाई कायम गरेको छ। सबै अवस्थामा अदालतले सबै खराब कुराहरू अदालतको आदेश फैसलाबाट भएको छैन भन्ने, भएको छ भन्ने होइन।
यदाकदा हामीले राम्रा आदेश फैसलाहरू पनि पाएका छौँ, राम्रा आदेश फैसलाहरूलाई हामीले राम्रै पनि भनेका छौँ, तर कतिपय राष्ट्रिय हित सम्वर्धन हुन नसक्ने गरिकन भएका आदेश फैसलाहरूमा हामी अझै पनि कानुनी प्रश्नहरू, संवैधानिक प्रश्नहरू उठाएर मुद्दाको उठानमा अझै पनि लड्दैछौँ। त्यसो मैले के भने राष्ट्रिय सम्वर्धन, हित सम्वर्धन हुने कुराहरू नगरेको अवस्थामा हामीहरूले सिलसिलेवार ढङ्गबाट मुद्दाहरू, कानुनका मुद्दाहरू उठाउँदैछौँ, मुद्दाहरू लगिराखेकै छौँ। अहिलेको अवस्थामा अहिले भर्खरैको कुरा गर्दाखेरि यो जग्गा दान दातव्य जसरी भयो त्यसको विषयमा अहिले म दौडी पनि हाल्नु छ। अहिले मुद्दा हेरिङमा छ, साथीहरू त्यहाँ पालो पर्खेर बसिराखेका छन्, म जानुपर्ने अवस्था छ। खालि म के मात्रै कुरा यहाँलाई निवेदन गर्न चाहेँ यहाँहरूलाई भने, राष्ट्रिय हित संस्कृतिको सम्वर्धनको कुराको सन्दर्भमा अदालतमा नै परेका मुद्दाहरूमा भएका एक दुईटा मुद्दाहरू जसबाट तपाईँहरू कतिपय यो अलिकति अग्रज उमेर पुगेका दाजुभाइ दिदीबहिनीहरू त्यसबाट प्रभावित हुनुभएको होला। जस्तै यो राष्ट्रिय परिचय पत्रको सन्दर्भ, राष्ट्रिय मैले सुने, तपाईँको कुरा सुनिराखेको छु। राष्ट्रिय परिचय पत्रको विषय जसमा हामीले मुद्दा दायर गऱ्यौँ, राजधानीलाई नवीकरण बनाउने वा नयाँ बनाउने भन्ने विषयमा राष्ट्रिय परिचय पत्रलाई बाध्यता यो त्यसलाई बाध्य बनाइएको विषयमा पनि त्यसका विरुद्ध पनि मुद्दा गऱ्यौँ। दुईटै विषयमा अन्तरिम आदेश जारी भएको छ, सम्मानित अदालतबाट राम्रो आदेश जारी भएको छ। तपाईँहरूलाई यो मञ्चबाट म के कुरा निवेदन गर्न चाहन्छु भने, अदालतबाट आदेश जारी हुँदा हुँदै पनि तपाईँहरूलाई आफ्नो पेन्सन वा अरू कुनै राज्यबाट पाउने सुविधाहरू लिनका लागि जाँदा फेरि पनि अदालतको आदेशको विपरीत पनि तपाईँहरूलाई राष्ट्रिय परिचय पत्रहरू दिन बाध्य गराइएको खबरहरू हामीले पाइराखेका छौँ। फेरि अरू पनि मुद्दा गर्नु पर्यो भन्ने कुराहरू हामी कहाँ आइराखेको छ। म तपाईँहरूलाई यस मञ्चबाट के भन्न चाहन्छु भने, अदालतकै आदेश भइसके पछाडि त्यो अदालतको आदेशको विरुद्धमा गएर कुनै पनि सरकारी निकायका पदाधिकारीहरूले तपाईँहरूलाई राष्ट्रिय परिचय पत्र नै चाहिएको छ भनेको हो भने म वास्तवमा अलिकति यो कर्णप्रिय नलाग्ला तपाईँहरूलाई वा कसैलाई पनि, अदालतको आदेशलाई अनदेखा गरेर कुनै अहिलेको यो भ्रष्ट राजनीतिक व्यवस्थाभित्रको राज्य संयन्त्रका पदाधिकारीहरूले तपाईँहरूलाई तपाईँहरूको आफ्नो पेन्सन पट्टा वा अरू सुविधाहरू पाउनुका लागि यो राष्ट्रिय परिचय पत्र नै चाहिन्छ भनेर तपाईँहरूलाई कुनै पनि सेवाबाट वञ्चित गराइएको अवस्था छ भने म के भन्छु यहाँबाट भने, ती अधिकारीहरूलाई तपाईँहरू सबै मिलेर गएर घिसारेर बाटोमा ल्याउनुपर्छ। उनीहरूलाई अदालतको फैसला, अदालतको आदेश अन्यथा गर्ने अधिकार छैन। तपाईँहरू जाग्नु पर्यो। हामीहरूले सार्वजनिक सरोकारको विषय बनाएर मुद्दाहरू उठाएका छौँ। कोही पनि पेन्सन पट्टा पाएको मान्छेले नपाएको नदिएको आधारमा हामीले त्यो मुद्दा उठाएका होइनौँ। किनभने अदालतले गरेको आदेश किन मानेन भनेर कारवाहीको लागि यिनीहरूको निकायमा लानुपर्छ। र अहिले म अलि भाग्नुपर्ने, दौडिहाल्नु पर्ने बेला पनि भएको छ, सर्वोच्चतिर दौडिनु छ। म खालि के कुरालाई मात्रै निवेदन गरौँ यहाँ भनेदेखि, यो भाषा संस्कृतिको सम्वर्धनको कुरा गर्दाखेरि मैले अहिले मलाई स्मरण भयो कि हामीहरूले यो भाषा संस्कृतिको विरुद्धमा एउटा अनौठोको कुरालाई घरभित्र भान्सामा हुलेका छौँ। साथीहरू, यसलाई ध्यानपूर्वक सुनिदिनु होला। हामी भाषा संस्कृति, नेपालीत्व र राष्ट्रियताको जगेर्नाको लागि प्रतिबद्ध छौँ भने हामीहरूले गर्नै नहुने काम दिनहुँ गरेका छौँ। त्यो तपाईँहरूलाई हेक्का दिलाउन चाहन्छु म मञ्चबाट। हामीले जन्मदिन मनाउँदाखेरि यो म्लेच्छ भाषा प्रयोग गरेर ताली पड्काएर ह्याप्पी बर्थडे गर्छौँ। यसलाई रोकौँ साथीहरू। हामीले यस्तो सभाहरूमा मैले वर्ष दिन अगाडिदेखि यो कुरा भन्ने गरेको छु। हामीले हाम्रो संस्कृतिको विरुद्धमा केक काट्छौँ, गालामा दल्छौँ, आगो बाल्छौँ अनि ह्याप्पी बर्थडे भन्छौँ। यो हामीले हामी विरुद्ध गरेको सबभन्दा ठुलो प्रहार हो।
हाम्रो संस्कृति विरुद्धको प्रहार हो। यसलाई हामीले परिवर्तन गर्ने ऐलान सार्वजनिक रूपमा गर्नुपर्छ। मैले यहाँहरूलाई यहाँबाट आह्वान गरेँ, यो प्रतिबद्धता हामीले बोकौँ। र अरू धेरै प्रतिबद्धताका कुराहरू छन्। राज्यले विकल्प खोजेको छ, राजनीतिक स्थिरता खोजेको छ, राष्ट्रिय हित सम्वर्धनको काम कारबाही गर्न सक्ने सरकारको खोजी गरेको छ। यो सरकारले गर्न सक्दैन। यो सरकारले किन गर्न सक्दैन? निर्धारित यो कार्यक्रम बिथोल्नका लागि आज उनीहरूले पनि एउटा निर्धारित कार्यक्रम राखेको छ। सरकारमा जो बसेको छ कानुन र बन्दुक हातमा लिएर भेला यो कार्यक्रमलाई काउन्टर दिनको लागि आजै कार्यक्रम आयोजना गर्नुपर्ने अवस्था थिएन नि। आजै कार्यक्रम राखिएको छ सरकारको तर्फबाट एमाले पार्टीको भनेर। यो वास्तवमा लज्जास्पद कुरा हो।